स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म तपाईँहरूलाई मसँगै फुड फेस्टिभल लाँदैछु, तर त्यो चाहिँ कहाँ हो भनेर लोकेसन चाहिँ एकैचोटि अहिले म लोकेसनमा गएर देखाउँछु है त। अनि एकैचोटि लोकेसनमा भेटौँ।
A few moments later.
हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ। हेलो दिदी, नमस्ते, स्वागत छ है मेरो भिडियोमा। हामी चाहिँ फाइनली लोकेसन आइपुगिसक्यौँ है। चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ होला, कहाँ हो भन्नु त दिदी लोकेसन यो?
बुढानीलकण्ठ।
ठ्याक्कै अब म तपाईँहरूलाई
बुढानीलकण्ठको स्कुल अगाडि।
सडक अगाडि यो महोत्सव रहेछ क्या, यो बुढानीलकण्ठ नगरपालिकाको। म तपाईँहरूलाई अगाडिबाट भिडियो देखाउँछु है त। यहाँ चाहिँ यस्तो भइरहेछ है, सङ्गीतमय साङ्गीतिक माहौल भइरहेछ यहाँ चाहिँ। यस्तो छ है यहाँको। अब हामी चाहिँ फुडतिर जान्छौँ है त। के के छ आजको फुडमा, स्ट्रिट फुडहरू के के छ यहाँ जान्छौँ है त। यहाँ चाहिँ लामा रहेछ, सन्जु लामा। यो चाहिँ के हो? कोदोको रोटी होला हौ। यहाँ चाहिँ कोदोको रोटीहरू पनि छ है। ह्यान्डिक्राफ्टहरू पनि रहेछ है। दामी है टपहरू। आफै बनाउनु भएको हो?
कति कति छ यिनीहरूको चाहिँ?
कस्तो खालको मन पर्यो?
सानो खाले पनि छ।
मलाई चाहिँ यो राम्रो लाग्यो।
सोध्नु न कति हो प्राइस?
कसरी छ यिनीहरू?
यो कति?
यो पनि मन पर्यो मलाई त।
250मा लैजानु, 300 हो।
यिनीहरू चाहिँ?
यो पनि
हजुर।
300 अरे।
हेर्छु है, हेर्छु म। गरिसकेँ त। यहाँ चाहिँ मोमो, के मोमो हो यो चाहिँ? पोक्से मोमो हो यो। यहाँ चाहिँ पुरा नेवारी फुडहरू। मोमो के साह्रो भुइँ छ हौ यहाँ चाहिँ। धर्मपुर महिला। मोमो यहाँ चाहिँ यति धेरै रहेछ, पार्क भिलेज रिसोर्टको रहेछ है यहाँ चाहिँ फुड पसली। यति धेरै भुइँचो छ कि यहाँ। यस्तो रहेछ। अनि पो यहाँ त एकदम भुइँचो क्या। आमामामामामा। सक्नै सकिनँ हौ मान्छे धेर भएर। बुढानीलकण्ठ कहाँ हो? सिस्टर त हरायो त हौ। कता गयो हौ हाम्रो सिस्टर? ठुलो सिस्टर त हरायो त हौ, म एक्लै भएँ त। कता यस्तो रहेछ, म त तपाईँलाई नदेखिरहेको। मेसिन बिनाको कफी हो यो चाहिँ। मान्छेको घुइँचो चाहिँ यस्तो छ है गाइजहरू। म चाहिँ परसम्म नै देखाउँदै जान्छु। अनि अहिले गरौँला।
राम्रै रहेछ अर्नामेन्ट।
अर्नामेन्टहरू चाहिँ टन्नै रहेछ यहाँ। इनल्यान्ड मल्टी क्याजियन रहेछ यहाँ चाहिँ।
एकपल्ट हेरिदिउँ भने।
अनि यहाँ चाहिँ यस्तो यस्तो छ ह्यान्डमेडहरू, ब्यागहरू, यस्तो राम्रो राम्रो फ्लावर।
कस्तो क्युट हेर न। कोही छैन दिने मान्छे, सबै देशनले मरे जस्तो।
कुन चाहिँ? ए त्यहाँ भएकोहरू 100 रुपियाँ अरे।
हेरौँ न के रहेछ।
होक्काइदो नेपाल बिजनेस स्कुल के रहेछ होक्काइदोको चाहिँ यहाँ?
यो अस्ति मैले फोन खसालेर फोनमाथि किल्चेर।
मान्छेले छेकेर
खान सक्दिनँ।
यति धेरै छ कि मैले कुनै पनि देखाउन नसक्ने भएँ। मान्छेले यस्तो घेरिरहेछ कि सबै फुडहरू।
हर कि होइन, यहाँ हेर त सामानलाई एउटा चिन्नु सक्दैन।
अहिले ट्राई गर्छु। जम छ कि सबै देखाउन सकिँदैन, यस्तो धेरै लामो छ। यहीँको स्थानीयवासीहरूले गरेको होला है। यसो किराँत राई चेली भनेर रहेछ यहाँ चाहिँ, तर केही देख्दिनँ त। राईहरूकोमा चाहिँ तोङ ए ऊ पर सेकुवा बनाउँदै रहेछ नि त। ऊ पर सेकुवा पाक्दैछ है यहाँ। कति तिर्नुपर्ने हो यहाँको पैसा है? यहाँ फेरि अर्कै रहेछ, सुत्केरी मसलादेखि लिएर बर्गर पिज्जा सबै पाउने रहेछ है। दह्रो हान्दैछ नि त हौ यता चाहिँ। जम्मै सिस्टर आउनु। बालुवाटार अर्ग्यानिक सखर घिउ अनि यो ओइलको रहेछ। यहाँ चाहिँ नेवारी फुड। साथीहरू चाँडै चाँडै आउनु है। यो कति दिनको मेला हो? कति दिन पो? आजसम्म लास्ट हो आज?
जस्तो लागेको थियो।
ए हामी त लास्ट दिन पो आएछौँ, यहीँ नजिक भएर पनि। दामी छ है, दामी। ओ यहाँ चाहिँ यस्तो रहेछ हौ। गोपिल दास रेस्टुरेन्ट अरे
ए समोसा लिएर आउँदैछु।
पुरै यहाँ चाहिँ। अब यो के मार्ट हो? सोही थाई मार्ट अरे। यो चाहिँ थाइल्यान्डको चिजहरू मात्रै पाउँछ जस्तो छ है यहाँ चाहिँ गाइजहरू। मैले चाहिँ धेरै देखाउन सकिनँ है, अलिअलि, किनभने मान्छेहरू यस्तो प्याक छ।
तपाईँ के को लाउनु? अर्ग्यानिक सामान लिएर आउँदैछ। चिज छ है म्याम, चिज।
चिज हो आमामामामा बिजी
नाङ्गे नाङ्गे भिल्लाहरू लडिरहेको रहेछ।
त आँखा नलाउनु न हौ। अनि त्यस्तो फिलाहरूलाई हाँडी
हाँस्य भिल्ला।
यहाँ चाहिँ हाँडी, यहाँ चाहिँ बिरयानी, स्पेसल बिरयानी प्याकहरू पनि पाउने रहेछ। मोमो थोरै छैन, कतिवटा रहेछ हौ यो स्टल पनि लेखेको पनि छैन। यति धेरै छ कि, यति धेरै छ कि मान्छे नि यति धेरै भिड छ कि साथीहरू, झिर सेकुवा अरे हौ, कस्तो हो झिर भनेको चाहिँ?
भिरमा उनीको होला नि।
ए ल है साथीहरू, यहाँ झिर सेकुवा पाउने रहेछ। यहाँ नेवारी फुड उता कुनातिर पनि खाइरहेछ। यहाँ चाहिँ नेवारी फुड स्पेसल बाह्र।
बाह्र अन्डा बाह्र।
यो चाहिँ नेपालमा बनेको चप्पल जुत्ताहरू। आमामामा कत्रो कत्रो तरुल हौ, कहाँ फलेको दाइ? कत्रो, ए कत्रो कत्रो हौ। थ्री सिस्टर बेकरी गाइजहरू। आमामा भिड हौ यहाँ त। कता गयो सिस्टर? अम्बो मोमो, दार्जिलिङ मोमो रहेछ है यहाँ चाहिँ।
ठुलो मोमो चाख्ने बौद्धको जस्तो मिठो त हुन्छ नि।
धेरै चाहिँ खानेकुरा अर्ग्यानिक फुडहरू पाइने रहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ भुटेको मकैहरू। ल ल लास्ट लास्ट भइसक्यो अब हाम्रो यहाँ नागरिक सदस्य कक्ष। ल हामी यता मेला पनि हेरौँ, साग बेच्दै हुनुहुन्छ अङ्कल। यहाँ चाहिँ सबै थोक पाइने रहेछ है गाइजहरू। खाने रे
पोक्चे मोमो।
पोक्चे मोमो, म चाहिँ किम्बाप खाने भनेको। गीतहरूले यस्तो डिस्टर्ब गरिरहेछ हौ साथीहरू।
हामी नजिकको भएर नि हामीलाई थाहा भएन, लास्ट डे जस्तो लागिरहेछ।
हामी चाहिँ टिकटक हेरेर आएको हो क्या, खास गरी आज घुम्नलाई। मान्छेहरू यस्तो धेरै छ, आज स्याटरडे पनि भएर होला क्या।
स्याटरडे होइन ल गाइस, आज सन्डे हो।
ए आज सन्डे हो तैपनि किन यति धेरै मान्छे, सायद स्कुलहरू बिदा होला बच्चाहरूको, त्यही भएर धेरै मान्छेहरू छ।
किराँत यायाफाहरू त भाषण दिनु थाल्यो त उता।
अनि हामी चाहिँ अब म चाहिँ किम्बाप खान्छु, यहाँ आइसक्यो। तपाईँ चाहिँ के खाने?
मोमो।
चिकन खानु पर्ला हौ, चिकन। बहिनी किम्बाप दिनु न मलाई। बहिनी के गर्नुपर्छ हो किम्बाप?
किमा चिकनमा के खानुभयो?
चिकनमा एउटा दिनु न। बोकेर जान्छु।
बोकेर लानुहुन्छ?
हजुर होइन, होस्टमै दिए पनि हुन्छ, त्यसमै दिए पनि हुन्छ।
What do you mean?
मैले किम्बाप दिएँ। अब हामी चाहिँ दिदीको पोक्चे मोमो किन्ने ठाउँमा जान्छौँ अनि खाने हो त्यहाँ गएर। दिदीको मोमो खाने ठाउँमा मोमो कुन कुन मोमो पाउँछ यहाँ? भेज मात्रै हो? भेज। दिदीको चाहिँ मोमो आइसकेको छ, भेज हो यो चाहिँ, चाख्नुहुन्छ अरे। फर्स्ट ट्राई गर्नु त कस्तो छ। पोक्चे मोमो खाँदा भइहाल्यो नि बौद्ध गएर यो।
यसै गरी मैले आसन ग्रहणका निमित्त नेकपा एमाले बलाङ्गुर नगर कमिटीका अध्यक्ष प्रदीप डङ्गोललाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
मिठो
त्यसै गरी दीपक निरौलाज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि म स्टेजमा आमन्त्रणका निमित्त हार्दिक अनुरोध गर्दछु।
ल है यो। How is it? Nice. ल ल
धन्यवाद।
तपाईँको मोमो खाइसक्नुभयो।
यो कार्यक्रममा उपस्थित
मेरो चाहिँ 150को, अब एउटा बाँकी छ।
सिङ्गो महानगर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
वाला एउटा दिनु न खुवावाला। आन्टीहरूले पुरा खाइराख्नु भएको छ। उहाँ चाहिँ नेवार्नी आन्टीहरू हुनुहुन्छ जस्तो छ। पारी यत्तिकै लाइनमा छ। उहाँ दिदी
बस्छ एकजना भएन ग्राहक बस्छ।
आन्टीहरू बनाउँदै हुनुहुन्छ यसरी। हुन्छ, हामी उभिएरै खान्छौँ।
तातो छैन भने त नखाऊँ होला। खुवा। खुवा। यहाँ चाहिँ किन 60 लेख्नु भएको त? हुन्छ,
ल ल, कसरी खाने यसलाई?
नो बार्गेनिङ। खानु न चप, यसले समाएर खानु।
तातोले मर्छु त फेरि।
त्यो खुवा भन्दा धेरै त मैदा चाहिँ चामल छ कि क्या। अब यता मुनिबाट छान्छ। मान्छेहरूले कस्तो मजाले खाइरहेछ हौ। मार्छ होला यसरी भिडियो गर्दा अर्काको। जब म भिडियो गर्छु नि तब मान्छे आएर हिदी गर्छ क्या। यसरी खाइयो, लागिरहेछ
दिनुभयो भने उहाँले ठुलो राहत पाउँछ। बिचरा एकदम दुखी भएर बसिरहेको थियो, उहाँको लागि मैले थोरै गीत गाएर जाउँ भनेर।
उहाँलाई अङ्कलले
म गायक त होइन, तैपनि यसो दिलमा।
हेल्प गर्दै हुन्छ अङ्कलले गीत गाएर। अब चाहिँ हामी फर्कँदैछौँ है गाइजहरू, मेला भरेर। यस्तो भिडभाड छ, अझै पनि मेला लागिरहेको छ, मान्छे आउने जारी नै छ, क्रम बढिरहेछ, मान्छे आउने जति बेलुका भयो त्यति मान्छे आउँदैछ। हामी चाहिँ निस्क्यौँ। यस्तो धेरै आउने जारी छ, मान्छे आउने जारी नै छ, धेरै मान्छेहरू देखिरहेछ। म यतातिर चटपटे खाने फेरि त्यत्तिकै पार्किङ गर्ने ठाउँ नभएर यस्तो बिजी भइरहेछ यहाँ। यति धेरै मेला लागिरहेछ कि मान्छेहरू कति धेरै। यताबाट चाहिँ यस्तो छ, लाइन चाहिँ यस्तो छ है, पार्किङको लाइन चाहिँ। कहाँ जानुभयो फेरि? अब चाहिँ हामी फर्किँदैछौँ। म चाहिँ फर्केको। खानेकुराहरू त धेरै टेस्ट गर्दिनँ, तपाईँहरूले भिडियोमा देखाइहाल्नु भयो होला। हामी चाहिँ घरबाट खाजा खाएर पनि आएको थियौँ, फेरि अलिक पैसा महँगो थियो क्या, हामीसँग पैसा धेरै थिएन, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ है। अब हामी चाहिँ एक ठाउँ हाम्रो फेभरेट रेस्टुरेन्ट जाँदैछौँ, त्यहीँ गएर म तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ हाम्रो फेभरेट ठाउँ आउँदैछौँ, तपाईँहरूलाई अहिले देखाउँछौँ है त। माथि कस्तो लाग्यो मेला दिदी?
ठिकै लाग्यो, अन्तिम दिन भएछ, दुःख पनि लाग्यो। अझै 2-3 दिन थपेको भए अलिक रमाइलो हुन्थ्यो। हामी चाहिँ लास्ट डेमा पुगेछौँ, त्यही पनि ठिकै भयो।
तैँले ठिकै भयो।
मोमो र किम्बाप चाखेर आयौँ।
हामीसँग क्या साथीहरू पैसा धेरै थिएन, त्यही भएर हामीले दुईवटा आइटम चाख्यौँ। अब चाहिँ हाम्रो फेभरेट ए तिनवटा, अब हाम्रो फेभरेट प्लेस देखाउँछौँ है त गाइजहरू, हेर्नु है त।
दुईवटा होइन तिनवटा, यो मरी पनि
फेभरेट ठाउँ आइपुग्यौँ है, नाम्ची आयु।
यो भाइले लगेर आयो भने पसिने
यस्तो छ है यहाँको चाहिँ। पर त मान्छे रहेछ। हाम्रो फेभरेट ठाउँ चाहिँ यही हो। हाम्रो अहिलेको जक्सन चाहिँ यो भएको छ। हामी चाहिँ यहाँ आएर कफी खान्छौँ। अनि यहाँ चाहिँ यस्तो पनि छ है, मलाई देख्न सक्नुहुन्छ है गाइजहरू छ। अनि यहाँभित्र चाहिँ ए आयु गिफ्ट फर लाइफ यस्तो छ आइना। गाइस, हामी चाहिँ फाइनली हाम्रो ठाउँ दिदी चाहिँ गएर बसिसक्नु भइसकेछ है। हामी चाहिँ प्रायः उता बाहिर बस्थ्यौँ, आज चाहिँ टन्नै भाइहरू रहेछ, त्यही भएर हामी चाहिँ आज यता बस्यौँ। को चाहिँ भाइहरू रहेछ, हामी कहाँ बस्ने दिदी? त्यो भाइहरू जानु लाग्यो यस्तै छ। ओह हो, यहीँ बसौँ ल।
चिसो हुन्छ होला है।
यस्तो छ यहाँको ठाउँ चाहिँ, यहाँको भाइब्स चाहिँ यस्तो छ।
बाहिर हावा जान्छ हो।
बाहिर चिसो हुन्छ जस्तो लाग्यो। हामी चाहिँ सधैँ आएर बस्ने ठाउँ चाहिँ यहीँ हो, यहाँ बस्छौँ। आज चाहिँ जाडो छ, अब भित्रै बस्नु पर्ला नि। यस्तो छ, यस्तो छ। खै यहाँ सुन्दरी झुन्डेर बसिरहेछ है, लाइट समाएर हामीलाई देखाएर। त्यही हो, हामीलाई जहिले बहिनीले पानी सारिदिन्छ।
केटा हो कि केटी हो? केटी हो। ए, तिमी गर्भवती छौ कि क्या हो?
त्यस्तो नभनौँ न, बिचरा कसले छाडेर।
मलाई डर पो लाग्छ फेरि।
ओनरले छाडेर जानुभएछ उहाँलाई।
ओनरले?
हाम्रो चिया आइपुगेको छ है, हाम्रो फेभरेट प्लेसको। आउनु न, चियर्स गरौँ न सिस्टर। चियर्स। दामी छ है अरू ठाउँको भन्दा। म नि एक सुप खाइहाल्छु है त। देखिरहेको?
जबरजस्ती।
अब चाहिँ हामी घर जान लागेको हाम्रो फेभरेट प्लेसबाट। आजको हाम्रो भिडियो कस्तो लाग्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छु। Bye bye.